फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइ सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन नै छु है। अनि आज चाहिँ कलेज गएर फर्किँदै हो म टक्क लगाएर। आज पनि कलेज जान, आज चाहिँ हाम्रो 10:30 बजे, 10:30 बजे नै होइन, 10 बजेर 10 मिनटमा छुट्टी हो क्या। अनि मैले अस्ति नै पनि भनेको थिएँ हजुरहरूलाई, मेरो 3 दिन 11 बजे, 3 दिन 10 बजेर 10 मिनटमा छुट्टी हुन्छ भनेर। अनि आज म 10:30 बजे नै यति छिटो छिटो घर टप्किसकेको छु होइन। अनि आज चाहिँ घर छिटो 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 गएर अनि केही न केही त गर्नै पर्ने हुन्छ। आज मैले यस्तो स्पेसली केही न केही त सोचेकै छु होइन। अब के भन्छ अरे बहिनी सीमा बहिनी, हिजो मैले भ्लगमा पनि देखाएको थिएँ क्या हो, सीमा बहिनी अनि सुभिक्षा अनि सुभिक्षाको हस्बेन्ड अनि को को भएर आज चाहिँ हामी कतै घुम्न जाने प्लान बनाउँछ मलाई। तिनीहरू खाना खाएर मेरो घर आउँछु भनेका छन्। अनि म पनि अनि टक्क लगाएर अनि घर जान्छु, ड्रेस सेस चेन्ज जान्छु अनि खानासाना खान्छु होइन। अनि टक्क लगाएर अनि प्लान स्लान बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि म क्यामेरामा फेरि टप्की नै हाल्ने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु भन्न चाहन्छु है। सो त्यही हो है, म घर जाँदैछु अहिले चाहिँ। अब घर पुग्छु अनि त्यसपछि अनि आउँछु ल। यहाँमा यो ब्याग के साह्रो भारी हो यो ब्याग। यो ब्यागले गरेर है मेरो जिन्दगी त यस्तो भयो नि। यो ब्यागलाई त यसरी समातेर होइन, यसरी समातेर भन्दा पनि रुक्नु म देखाउँछु। यो ब्यागलाई हो यसरी समातेर यो ब्यागलाई पात फालिदिनु जस्तो हुन्छ। अब त्यस्तो त भन होइन, बिच बाटोमा फाल्न पनि भन, अब के गर्नु त, अब पढ्न त परिहाल्यो है। ब्यागलाई बिचमा फालेर सबैको अगाडि गर्नु त भएन, के गर्नु भएन, थाहा छैन मलाई। त्यही हो गाइज है। आम्मा झन् एकतिर बोक्दाखेरि झन् साइको हुने क्या। सो गाइज यो ब्याग बोकेर नि म 2-3 दिनसम्म, 3 दिन मात्रै कि धेरै होइन, 3 दिन मात्रै होइन, लगातार के, लगातार पनि होइन, 15 मिनट जति म दौडेँ भने कसरी भनौँ न, यो क्या कस्तो घोप्टी पर्छ यो ब्याग धेरै गरुङ्गो भएर क्या। अनि त्यही भएर भनेको यो ब्याग बोकेर 3 दिन मात्रै म दौडेँ भने हिजो भर्खर जोखेको 1 किलो बढेको थिएँ, त्यो 1 किलोमा 3 किलो घट्छु। त्यही भनेको गाइज होइन। अनि टक्क लगाएर म चाहिँ घट्छु, मलाई घट्न मन छ है। 1 किलो बढेँ म हिजो, 1 किलो, अनि त्यत्रो मोटाएपछि म घट्दिनँ त, अनि त्यो माथि यो ब्याग बोकेपछि घट्नै पऱ्यो होइन। सो त्यही हो आजको लागि चाहिँ भिडियो यति नै चाहिँ भन्न चाहदिनँ। घर गएर खाना खान्छु अनि एकछिनमा फेरि टप्की नै हाल्नेछु क्यामेरामा। सो अनि गाइज है, घर आएर खानासाना मात्रै के खाएर भ्याएको थिएँ। बाआमा त फेरि जान लाउनु भयो त मामा घर। अनि आमा जान लाउनु भयो मामा घर। भोलि मम्मीको बर्थडे छ, अनि तपाईँ किन जान लाउनु भएको मामा घर?
जानु पर्यो घर नि।
बाले हेर्नु न, राम्ररी जानु, म छिटै भेट्न आउँछु। अनि अर्को वर्ष अब
बिहा हुन्छ कि भन्नु।
आमालाई मैले मेरो नाति नातिना खेलाउनु होला भनेको के भन्नुभएको थाहा, म हुँदिनँ होला त्यति बेला रे। अनि त्यसपछि मैले त्यसो भए आमा म एक वर्षभित्रमै गएर लिएर आइदिउँ त भनेको। अनि आमाले के भन्नुभएको अरे आमा त्यसपछि?
बिहा अब बहिनीको हुन्छ छिटो त।
योभन्दा बढी म केही सुन्न चाहिनँ होइन। बा यता हेर्नु त, भोलि मम्मीको बर्थडे हुँदा हुँदै तपाईँ किन आज जान लाउनु भएको घर? ल हो।
भोलि आउनु है भरे।
ए फेरि भरे आउने, आज गएर फेरि भरे आउने। अनि बाले चाहिँ तल कपडा नलाइदिने?
पर्दैन, त्यति हुन्छ, गरम हुन्छ नि।
तल किन कपडा लाउन पर्यो, माथि पो छोप्ने हो।
सबैजना कस्ता कस्ता कुरा गर्छन् होइन कि, मतलब बाले अर्कै लुगा लाउनु भन्दा तल, अनि त्यही भएर भनेको फुल्टो प्यान्ट नलाउने भनेर सोधेको हो कि।
माथि छोप्ने हो के, तल त कट्टु नलाउने हुन्छ।
आफ्नै बाउको इन्सर्ट हान्न मम्मीले हल्का लाज पनि लाग्दैन कि, त्यही भएर मैले मम्मीको इन्सर्ट हानिदिने हो कि, कहिले कहिले बिल्ला हान्ने हो कि, हो कि नभन्नु त?
त्यही त नि।
त्यही त।
म त माथि म त माथि कुर्ता मात्र लाएर जान आँटेको।
हो त। ए त।
सुरुवालै नपारे।
ल।
बर्थडेको मै खायो कि।
ल आमा नि आउनुहुन्छ, आमालाई चाहिँ म दिन्छु चुप्पा।
ल।
ल आमाले नि म चुप्पा राम्ररी जानु है, म छिटै भेट्न आउँछु। अब कहिले मेरो बर्थडेमा आउनु है, असोजमा हो क्या 2 गते, त्यति बेला आउनु। अनि म तपाईँहरूलाई भेटी नै हाल्ने छु त्यति बेला। के भयो म छिटै आउन पनि सक्छु कि, तिजमा जान पनि सक्छु।
बर्थडे।
के थाहा तिजमा म जान पनि सक्छु, आमै आउन पनि सक्नुहुन्छ सायद।
आज बस भनेको मानेनन् के अरे?
भोलि 9 दिन हुन्छ।
9 दिन भने 10 दिन गयो नि, के लुट्नु हो र त्यहाँ गएर?
गाई मर, गाई कुखुरा।
गाई मरेर खाल्टा हाल्ने त हो नि।
यामा गाई मरे खाल्टोमै हाल्ने अरे गाइज।
बिहानीबाट गाई।
त्यसो भन्नु
सो त्यही हो, त्यस्तो भन्नुहुन्न है हजुरबा,
मरेपछि के छोप्ने त त्यसलाई भित्र राखेर?
त्यस्तो भन्नुहुन्न है हजुरबा।
मटन पऱ्यो
हजुरबा सेन्टीमा पुग्नुभयो।
बिहानीबाट गाई कहाँ मार्नु।
गाई
ल ल बा राम्ररी जानु।
बेच्नु जाने भन्नु पनि गाई हो, म नि गाई हो।
बा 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 राम्ररी जानु है।
बाँचे भने पाल्ने, मरे फाल्ने भनेको थाहा छैन।
हजुर।
बाई भनिदिनु यहाँनिर क्यामेरामा
हो त नि।
भन्नु न।
बाई।
ए ल भन्नु भइहाल्यो, बाई।
बाई।
अनि गाइज हामीले चाहिँ अनि के भनेको भने मैले त्यहाँ मेरो घर आउँछ अनि त्यसपछि मेरो घर आउँछ अनि त्यसपछि अनि हामी फिक्स गरेर जाने भनेको। अनि म्यासेजमै फिक्स हान्यो कहाँ जाने भनेको त फेरि अस्ति नै हामी गएको थियौँ नि, त्यो पौडी खेल्न गएको थियौँ नि, त्यहीँ जाने रे क्या। अनि त्यहीबाट अनि हामी त्यहीँ जानु लाग्यो होइन। कस्तो अन्धकार धुन्धकार देख्छु यार, हल्का दौड्यौँ भनेको तिनीहरू उहाँ फोन गरेर चिच्याइसक्यो, छिटछिटो छिटछिटो आइज भनिसक्यो होइन। धड्कन बढिरह, धड्कन बढेर म दौडिनु सकेँ होइन। अनि त्यही भएर मलाई हल्का गाह्रो परिरहेको हो कि, नत्र म खतरै दौडिदिन्छु नि, हिँड्ने हो म दौडेको, त्यस्तो चाहिँ भन्दिनँ। तर हल्का ढिलो चाहिँ ढिलै भयो। तिनीहरू मलाई कुरे कुरे त्यहाँनिर। अनि म चाहिँ अब जानु नै पर्ने हुन्छ कि। चप्पल चिप्ल्यो, गर्मी भयो, दौडिनु नसकेको कि। आम्मा डेन्जर धड्कन बढ्दै यार। मुटु कतापट्टि हुन्छ अरे? ए अँ देब्रे यहाँनिर हुन्छ, यहाँनिर ढुकढुक गरेर झन् मेरो हात यतापट्टिको मुटुमा गएन त, धड्किने मुटुमै गएछ मेरो हात। धन्न धड्किने मुटुमा नगएछ, खुसी लाग्यो। तिनीहरूलाई अब भेट्छु अनि आउँछु ल। ल यहाँको घिरामलाई के गाइज, मैले चारचोटि भने होला नि तपाईँहरूलाई चोर्छु भनेर। हेर्नु त सबै खाएछन्, सखाप पारेछन्, एउटा नि छोडेनन्। एउटा कमसेकम एउटा छोडिदिएको भए त मेरो मन कस्तो सन्तुष्टि हुन्थ्यो नि चोर्न पाएर है। लुगा देखेर नि रिस उठ्छ भनेको। सो गाइज होइन, टक्क लगाएर हामी हिँडिसक्यौँ। कता भन्नु न, त्यतै कि त्यतै बाटोतिर हामी यतै जानु लाग्यो, यतै बाटोतिर होइन। सो अनि के भन्न चाहन्छु भने त्यहीँ गएर आउँछु भन्न चाहन्छु, किनभने ल हेर हेर दाइ भाउजू, दाइ भाउजू होइन, साथी दाइ, दाइ साथी होइन, दिदी भिनाजु होइन होइन, के भन्नुपर्छ?
जे भने नि
जे हेलो जे जे सन्चै हुनुहुन्छ जे?
जे जे जे
सो होइन गाइज, अनि हामी चाहिँ जान्छु त्यहाँनिर। अहिले म बिच बाटोमा आइ नै हाल्नेछु। अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ खुल्ला खुल्ला रोडमा हिँडिरहेका छौँ। यति दिउँसो दिउँसै
बिचमा रोडको बिचमा।
यस्तो क्युट जोडीसँग हिँडिरहेका छौँ हामी टक लगाएर। अनि मैले चाहिँ दाइको क्याप लगाएको होइन, किनभने हल्का अब म काली भएर क्या, धेरै काली भएर क्या, अनि हल्का अब गोरो हुन यसले भनेर गोरो भइन त अब त पनि धेरै कालो नभयो, फेरि झन् कालो होलिस्, अङ्गारै होलिस् भनेर।
ल ल ल ल ल रहेछ।
सो त्यही फ्याम। सो फ्याम हामी आइसक्यौँ। कताबाट जाने?
कहाँ हो कि यार, अझै यहीँ हो।
त्यताबाट जाने? यही त अनि भुतेरा भनेको यही हो। अब कहाँ हो कि यार अझै अरे कि यही हो होइन। भुतेरा चाहिँ देख्न सक्नुहुन्छ टक्क लगाएर। कता यताबाट जाने कि यताबाट?
एउटा
चिप्लिन्छ कि यताबाट जाऊँ? आहा जे मैले त तपाईँहरूलाई अघिल्लोचोटि पनि देखाइसकेँ है भुतेरा देखाउन त, तर अब गइदिनु त टक्क लगाएर फेरि अब धेरै दिनपछि आज भोलि त मान्छे नै आएर रहेछन्, सायद भुतेरिया बढेछ भनेर हो कि नआएका है। अनि म नेपाल हेर्न चाहन्छु,
हाम्रो एउटा भ्लगर नि छ क्या।
नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
हेलो, आइपुगेको छु गाइज म भुतेर हो कि भुतेर भन्ने ठाउँमा। आधा घन्टा त हिँडेँ म, बल्ल पुगेछु।
हेर्नु न बाटो, बाटो हेर्नु न बाटो।
हिँडेर बाटो
गाइस होइन टक्क लगाएर हामी बसिरहन् अनि यिनी चाहिँ त्यता बसिरहेछन्। अब त्यो दुइटा त्यता नुहाइरहन् होइन। अनि मैले चाहिँ यहाँनिर यो रगटिरहेको के सारा परियार भ्लग्स लेख्न लाग्यो होइन। अब यहाँ मजाले लेख्नु पर्ने हुन्छ, भ्लग्स लेख्न लाग्यो। के गर्नु अब उल्टा हातले नि लेखिन्छ आफू त। लेख्न त धेरै गाह्रो के, नोट पनि लेख्नै गाह्रो, यो पनि लेख्नै गाह्रो। आमा भूत एरिया म कतिचोटि आएर देखाम हजुरहरूलाई, तपाईँहरू जतिचोटि भन्नुहुन्छ त्यतिचोटि नै आएर देखाउने छु।
म जान्छु कि
अस्ति त कस्तो पानी नै नभएको जस्तो लाग्यो कि,
दिदी।
किन अरू सातो लगिदिएको त्यसै। Wow, what a swimming pool! Wow, swimming pool! के भा के भा के भा सारा तेरो स्वर के भा? नहाल्न जाडो जाडो भएको मलाई त कस्तो, अघि त गर्मी भएको थियो, हिँड्दा हिँड्दै लौ मलाई बताइदियो।
यसले पानी रोक्ने
त्यही हो गाइस होइन। अब यहाँनिर एकछिन
माथि कि एकदम माथि छ यसलाई।
पारा
फोन पनि ल्याइछ, फोटो खिचिदिनु रे के
मेरो फोन चाहिँ त्यहीँ राख्छु है। सो गाइस टक्क लाएर होइन तिनवटा यहाँ अनि त्योभन्दा माथि अनि त्योभन्दा माथि खेलेर नि आइसक्यौँ हामी चाहिँ टक्क लाएर। तिनीहरू तिनजना त्यहाँनिर देख्न सक्नुहुन्छ है। आज चाहिँ कोही छैन यहाँनिर, हामी बाहेक होइन। सो अनि त्यहाँ एउटा भाइ र दाइ हुनुहुन्छ, नत्र हामी सबैजना छौँ है। हामी सबैजना, हामी चारजना होइन। आज चाहिँ हामीले खानेकुरा केही ल्याएनौँ के, भोक लाग्यो मलाई, भोक लाग्यो, भोक लाग्यो। खानेकुरा ल्याउनु पर्दैन,
गर्नु पर्छ।
नो मनी घुम्छु म फन फनी यहाँ घुम्थेँ कि, तर चिप्लो छ क्या जतासुकै। रोक्नु म घुमेर देखाउँछु। घुम्छु म फन फनी।
पुतलीले माया गरेको।
पुतली आहा मेरो वरिपरि, भरे देख्नुभयो होला। सो यहाँ अझै दुईवटा छ, अब यो दुईवटामा नि हामी खेल्ने नै छौँ। त्यसपछि हामी घरतिर सायद लाग्नेछौँ है, घरतिर जानुपर्ने हुन्छ हामीलाई। हामी धेरै बसिसक्यौँ यहाँ। जाने होइन? घर जाने होइन? पागल हो, भात यहीँ खाने हो अरे, चामल बिनाको भात कसरी खाने?
भात यहीँ खाने हो, जङ्गली।
जङ्गलमा धान पलाउँछ, जङ्गलमा धान पलाउँछ जसरी के यो जङ्गलमा धान भएको भए नि है। मैले के सोचेको थिएँ भने भर्खरको भर्खरै दिमागमा आइदियो कि।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन भूषाल।
अनि
म पढ्ने, म बस्ने के अरे
घरमा
म बस्ने घरमा म चाहिँ यहाँ पौडी खेल्न आएको।
अनि अनि
मेरो नाम चाहिँ अर्जुन।
इन्ट्रोडक्सन दिएको दिएको गर्दा झ्याउ लाग्यो बिचरालाई। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ टक्क लाएर होइन। अब त्यो दुइटामा खेल्न गयो भने देखाइ नै हाल्नेछु, खेलेन भने घरतिर जान्छौँ है हामी। आउने नै छु। अनि गाइस टक्क लाएर हामी चाहिँ, म चाहिँ अहिले रोडमै बसेको, सबैजना रोडमै बसेछन् बस्न चाहिँ। अब मेरोमा ब्याक क्यामेरा चल्दैन होइन, तपाईँलाई थाहा भएको कुरा हो है। तपाईँहरू अब मेरो रेगुलरली भ्लग हेर्ने मान्छे हो भने चाहिँ तपाईँलाई थाहा छ, नथाहा हुने होइन, त्यस्तै हो होइन। अनि भोक नि यस्तो धेरै लाग्छ होइन, अनि यस्तो यस्तो दुख्यो कि मेरो त यस्तो यस्तो दुख्छ कि, तर यस्तो के भन्ने कि अब त्यही हो होइन, त्यही भन्न चाहन्छु। आज चाहिँ अब भिडियो यति नै है। अब भोक लाग्यो, भोक लाग्यो मलाई, म मर्न लागिसकेँ। केही खानेकुरा लिँदा गए जे हुन्छ त्यही भयो। यहाँ अर्को ठुलो लेग पिस होइन। सो त्यही हो गाइज है, आजको लागि चाहिँ भिडियो यति नै है। सबैजनाले like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्न चाहन्छु है। अब हिजो 500 सब्सक्राइबर पुगिहाल्यो होइन, खुसी त लागिरह। सबैजनाले सपोर्ट दिनु होला, यसरी नै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। आजको लागि भिडियो यति नै, धन्यवाद।
ओछ्यानबाट नि उठाऊ सबैजना, सबैजना ओछ्यानबाट नि उठाऊ।
म त सुत्दिने हो झन्।
धेरै सुतेर बस्नु नि हुन्न, उठ केही गर।
हेरिरहनु भयो नि, हेरिरहनु है त्यहाँ। सो त्यही हो गाइज है। अब यहाँ रोडमा सुत, मेरो ब्याक क्यामेरा चल्दैन कि दोस्त, अब यहाँ मसँगै सुत्नलाई। ल वा, मेरो साथी नै सुत्यो, हामी रोडको बिचमा सुतेको त गाइज देख्न सक्नुहुन्छ है। यस्तो निद्रा लागेको अवस्थामा टक्क लाएर सुत्नुपर्ने हुन्छ।
गाडी आयो, गाडी आयो, खचक्क
गाडी आयो त उताबाट गइहाल्छ नि। सो त्यही हो गाइज है, कति गरिदिरहेछ चुवाचेको मुख जसरी गरी गरी गर्ने कि।
च्वाचे हुन्छ नि।
बाई बाई गयो गाइज। मैले भन्थेँ त सारा डनलाई केही गर्न सक्दैन कि, सारा भ्लगरलाई कसैले केही गर्न सक्दैन, छुन सक्दैन, केही गर्न सक्दैन है। सो आजको लागि त्यही भिडियो यति नै भनेको कतिचोटि भयो गाइज, धन्यवाद
जय नेपाल।
होइन। अनि यस्तो भएको क्या आज चाहिँ, अनि हामी गएको घुम्नलाई, अनि घुम्न गएको, यो चाहिँ मैले सपना देखाएँ गाइज। आज हामी घुम्न गएको, अनि घुम्न जाँदाखेरि अनि के भएको भने घुम्न गएर खेल्यौँ, पौडी सौडी खेल्यौँ, पौडी पनि खेलेको होइन मैले चाहिँ, पौडी खेल्न नआएर छेउमा मात्रै पानीमा डुबेर बसेको, अनि जुरुक्क उठेको त अनि देख्न सक्नुहुन्छ यहाँ रोडमा सुतेको। कस्तो लाग्यो मेरो? यसको गजल नहीं बोलती है, इसको क्या बोलती है, क्या बोलती है दाई,
यहाँ
क्या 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 नै भन्दिनँ कि फेरि। सो त्यही हो गाइज है, आजको लागि त अब भिडियो यति नै। मैले कतिचोटि भने यो शब्द कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्त जय नेपाल।
कतिचोटि भने अघि नै भनिसकेँ मैले, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला है। एकदमै धेरै सेयर गरिदिनु होला है। म आज यहीँनिर सुत्दिने हो, म आज यहीँबाट कोमामा पुगिदिने हो, जतासुकै हुन्छ यही रोडबाट पुगिदिने हो। यो गाडीहरूले मलाई केही गर्न सक्दैन, म रोडको बिचमा सुते पनि भन्न चाहन्छु। आजको लागि भिडियो यति नै, धन्यवाद। अब चाहिँ यो अति भयो है। जय नेपाल।
Bye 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 bye.